धरानको सम्पत्ति जोड्नुको लागि धरानलाई योगदान गरौँ भनेर हामी जोडिएको हो नि त, होइन र?
हजुर हजुर।
मेन
पत्र बुझाउन आउनुभयो। यसै मार्फत हाम्रो मेयर साहबले चाहिँ स्पष्टीकरणको पत्र पठाउनु भयो। र
एउटा धरानलाई नेतृत्व गरेर हाक्ने मेयर अब जताततै यसरी अब गलेर सुतेको देख्दा कसैले भिडियो खिचेर देखाउँछ भन्दैमा अब उहाँले मेयर जसले चाहिँ धरानलाई म गर्छु भनेर आयो।
नमस्कार दर्शक मित्रहरू, अहिले चाहिँ म यतिखेर यो भालु खोलामा आइसकेको छु र यतिखेर चाहिँ हामी यहाँको ढुङ्गाहरू लगेर चाहिँ ग्याबिन वाल लाउनको लागि हाम्रो मेयर साहबहरू आज दिनभरि नै श्रमदान गरिरहनु भएको छ र आज पानी परेको कारणले चाहिँ खोला यत्रो बगिरहेछ, एकदमै ठुलो पानी परिरहेछ आज चाहिँ। र हाम्रो श्रमदाताहरू ज्यूहरू यसरी ढुङ्गा ट्र्याक्टरमा ढुङ्गा लोड गर्दै हुनुहुन्छ र हाम्रो सचेत धराने समूहको दाईहरू र हाम्रो स्वतन्त्र नागरिक समाजको दिदीबहिनीहरू पनि हुनुहुन्छ भने दाईहरू सबैजना मिलेर चाहिँ आज ढुङ्गा कलेक्सन गर्ने काम भइरहेछ। पानीको समयमा पनि उहाँहरू नरोकिकन काम गरिरहनु भएको छ बिहानदेखि नै। यसो गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो एकदम सक्रिय श्रमदाताहरू पनि आइरहनु भएको छ। र खोला चाहिँ कसरी तर्ने, यो खोला चाहिँ कसरी तर्ने, खोला कसरी तर्नु, खोला चाहिँ निकै ठुलो आइरहेको छ। ल पारिपट्टि मलाई बोलाउँदै हुनुहुन्छ र यसै गरेर हाम्रो यहाँ दाईहरू हुनुहुन्छ। ल यतिखेर चाहिँ धमाधम ढुङ्गाहरू लोड गर्दै हुनुहुन्छ। पानीले भिजेर लटपट भएर हाम्रो दाईहरू।
यो हाकेको मुद्रा हो क्या फेरि, किनभने स्टन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने नि, स्टनबाज गरेको भनेर कसले भन्छ उहाँलाई भने जो चाहिँ उहाँको विरोधमा छ क्या।
हजुर हजुर
किनभने उहाँले गरेको राम्रो काम हो यो भन्यो भने त उहाँहरू वात्तै घटिगयो नि त, सबैले मेयरलाई पछ्याउँछ नि त।
हजुर
कसरी हुन्छ, ऊ जेलमा पार्नु त पऱ्यो नि त।
हजुर हजुर
जो मान्छे आजसम्म चुनाव जितेदेखि अहोरात्र धरानको लागि होइन उहाँको कार्य कक्षमा बसेर अनि यता आएर यो त फाल्टो काम हो नि त, होइन र? यो श्रम संस्कृति पार्क बनाउनु एक दुई ठाउँमा सरकारी बजेट लाग्यो होला, सचेत धरानी समूहले बनाएको यो एसडिएस रक गार्डन भनेको एउटा मेयर जसले चाहिँ धरानलाई म गर्छु भनेर आयो, त्यो मेयरको श्रमलाई चाहिँ, श्रमको अभियानलाई चाहिँ जीवन्त राख्नुलाई हामी अगाडि आएँ। किन भन्दाखेरि उहाँ मेयर राम्रो हुनुहुन्छ, हामी जस्तो जनताले उहाँलाई साथ दिनुपर्छ भनेर हो नि त, होइन? उहाँसँग आज हामी एउटै मात्रै कुरामा जोडिएको छौँ, उहाँको श्रममा। तर हामीले उहाँसँग श्रममा उहाँले श्रम गर्दा गर्दा हामी जोडिँदा जोडिँदा उहाँलाई हामीले देखेको मान्छे चाहिँ कस्तो हो भने सबभन्दा ज्याद्रो मान्छे क्या, एकछिन नठग्ने, एकछिन नगर्ने, एकदम अहोरात्र लागिरहने गरिरहने क्या।
हो है हजुर हजुर
अब कसरी स्टन भयो, हाम्रो मनले त मान्दैन नि त।
त्यही त, हजुरहरूले प्रचुर देख्नु भएको छ होइन?
हामी त देखेको छौँ नि त।
हजुर
हामी उहाँको समूह मुनिको झन्डा बोकेर हिँड्ने मान्छे पनि होइन सचेत धरानी समूह भनेको, हामीलाई छानेर हिँड्नु।
हजुर
तर किन हामीले यो मेयरलाई, उहाँ मेयरलाई सपोर्ट गरिरहेछौँ भने उहाँको श्रम संस्कृतिलाई जुन यो देश बनाउनु पर्छ, यो देश हामीले नगरी बन्दैन भनेर जुन उहाँले भन्नुहुन्छ त्यही चिज हामीले पनि गरेको हो क्या। हामीले यो लगानी गरेर यो पार्क होइन, जुन दुनियाँदाताहरूले दिनुभएको पैसाले हामी सचेत धरानीको श्रमले बनाउँदै गरेको पार्कमा आज तार जाली लगाइदिनुलाई त्यो के को लागि भन्दाखेरि नगरकै विकासको लागि हो नि त, त्यो नगरकै सम्पत्ति हो भनेर एउटा धरान उपमहानगरपालिकाको मेयर चाहिँ हामीलाई श्रमदानमा सघाइरहनु भएको छ क्या।
विकासका लागि हजुर
हर्कराज साम्पाङ त को व्यक्ति हो नि त। आज त धरान नगर उपमहानगरपालिकाको मेयरले आएर हामीलाई सघाउनु भएको छ श्रमदानमा।
हजुर हो।
यो यस्तो मेयरलाई हामी मान्ने कि नमान्ने होइन? उहाँको स्टन हो के हो, उहाँले स्टन गरिरहेको थियो भने हामी उहिले उहाँलाई छोडेर हिँडिदिन्थ्यो क्या, होइन?
अब 2 वर्ष भइसक्यो।
हामी उहिले उहाँलाई ए यो नाटक गर्ने मान्छे रहेछ भन्थ्यौँ नि त, होइन?
हजुर
तर उहाँ त्यो व्यक्ति होइन, होइन? उहाँलाई नाटक गर्न आउँदैन। स्ट्रेट बोल्ने मान्छेको बोली अलिकति सिधा हुन्छ, तिखो हुन्छ क्या, सत्य बोलीहरू घुम्दैन, त्यही भएर अलिकति सत्य तितो हुन्छ भन्छ नि।
उहाँको बोलीहरू कतिलाई कटाक्ष लाग्छ होला, तितो लाग्छ होला, तर जो निष्ठासहित यो ठाउँको लागि जुनै पनि काममा निष्ठासहित लागेको छ त्यो मान्छे सिधै बोल्छ, सिधा बोल्ने मान्छेको बोली तिखै हुन्छ होइन।
त्यही त, अब हजुरले यसरी के अरे उहाँको प्रशंसा गरिरहँदाखेरि होइन अहिले हजुर काम काम हजुर काम हजुर
मैले उहाँको प्रशंसा गरेको होइन, उहाँको मैले प्रशंसा गरेको उहाँको काम चाहिँ यो छ है, उहाँले स्टन्ट गरेको होइन, उहाँले गरेर थाक्छ नि त, रोबोट होइन नि त, ढल्केको हो नि त होइन, सुत्नु भएको छ एकछिन गर्नुहुन्छ, अब गाडी आयो सुत्छ उठ्छ होइन, त्यो त थाक्नु त पाइयो नि त। हामी नै देख्यौँ नि बहिनी होइन, भिडियो खिच्दै हामी थकिएको छौँ नि त भोकले होइन।
यतिखेर भइसक्यो होइन।
होइन यति बेला भइसक्यो, उहाँको पनि त रोबोट त होइन, फलामको आन्द्रा छैन, फलामको भुँडी छैन उहाँको होइन, यत्तिकै थियो।
हजुर
उहाँ थाकेर सुत्दाखेरि एउटा धरानलाई नेतृत्व गरेर हाक्ने मेयर अब जताततै यसरी अब गलेर सुतेको देख्दा कसैले भिडियो खिचेर देखाउँछ भन्दैमा अब उहाँले अहिले जस्तो इक्जाम्पल तपाईँले मेरो भिडियो खिच्नु है बहिनी म सुत्छु भनेको हो त होइन नि, तपाईँले अब देख्नुभयो खिच्दै हिँड्दा खिच्नुभयो नि त होइन।
हो होइन नि
अब यो स्टोन भन्नु त यसलाई विरोधीहरूले दुनियाँ किसिमले भन्छ, तर सत्य चाहिँ चुनावमा थाहा हुन्छ होइन।
84मा
84मा सत्य त चुनावले बताउने हो र गर्ने र नगर्ने धराने जनताले चाहिँ निष्पक्ष बोलिरहेछ।
हजुर
हामी बजारमा सुन्छौँ क्या,
हजुर
मेयरलाई भोट दिने कि नदिने अब भन्ने होइन, हुन्छ मान्छे चियाको होइन, सब्जी किन्दा हिँड्दा कता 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 सुनिन्छ क्या, तर मेयरलाई 84मा भोट दिँदैन भन्नेहरू एउटा संस्था समूह के केसँग आबद्ध मान्छेहरू जो हिजो के के भोट हाल्नु त्यस्तोहरू छ, र दिने मान्छेहरूको तरिकै अर्को छ।
त्यस्तो चिया गफ पनि हुन्छ। हजुर हजुर
पारुहाङ सुम्निमामा अहिले सहयोग गर्ने मान्छेहरू जति पनि हुनुहुन्छ उहाँले मेयरलाई भोट दिनुहुन्न होला। कोकामा अभियानमा जुट्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँ मान्छेहरूले मेयरलाई भोट दिनुहुन्न होला र, पक्कामा जोडिने मान्छेहरूले दिनुहुन्न होला र, रक गार्डनमा जोडिने, संस्कृति पार्कमा जोडिने, एसडिबी रोज गार्डनमा जोडिने त्यही दाताहरूले मात्रै भोट दिँदा पनि जित्दिन्छ हौ होइन। त्यस कारणले उहाँ मेयरलाई मलाई चाहिँ लाग्छ जित्नुलाई कुनै पनि मान्छेलाई आफूले जित्नुलाई उसले गर्ने जुन उसको छ नि अब काम, त्योभन्दा नि आफूले दामी गरेर देखाइदिनुहोस्। हामी जनता त चेन्जेबल हो नि, जसले राम्रो गर्छ त्यसलाई हामी साथ दिइहाल्छौँ ढुक्लुकै जनता त होइन।
त्यसलाई साथ दिइहाल्ने। हजुर हो हजुर
होइन अहिले मेयरभन्दा राम्रो गर्ने कोही आउँदैन, हो उहाँ पनि एकदम राम्रो हुन्छ, उता पनि जानुपर्छ भनिन्छ नि त होइन।
हजुर हजुर हजुर
जनता चेन्जेबल छ, जसले गर्छ त्यसलाई जनताले साथ दिन्छ, यो चाहिँ सत्य हो। अब मान्छेले बुझिसकेको छ के छ कसो छ होइन। उहाँको बोली चाहिँ अब एउटा मेयर स्ट्याटस लेख्नुहुन्छ के हुन्छ कतिलाई मन परेको छैन होइन, तर अब हामीले पनि भन्छौँ कहिलेकाहीँ मेयर साहब कतिपय शब्दहरूले कतिलाई त घोचे पनि कतिलाई चाहिँ तपाईँ जस्तो मान्छेले चाहिँ यतिसम्म नबोलिदिए हुन्थ्यो भन्ने कुराहरू गर्नुहुन्छ होइन। कहिलेकाहीँ फ्रस्ट्रेसन हुन्छ होला, कहिलेकाहीँ मान्छेको अब एउटा हुन्छ नि गर्ने शैलीहरू हुन्छ नि, अब फाल्टै अब म उहाँलाई ज्यास्सै रिस उठाइदिन्छु, म आफ्नो काम गर्छु भन्नुहुन्छ।
धेरै
मान्छेको आफ्नो हो, तर जसले जे गरे पनि मान्छे निष्ठावान मान्छे हो, यो ठाउँको लागि चाहिँ एकदमै खटिरहेको मान्छे हो। मलाई लाग्छ आजको दिनसम्म चाहिँ मैले उहाँ मेयरको नराम्रो देखेको छुइनँ क्या। जुन दिन हामीले नराम्रो देख्छौँ हामी तुरुन्तै विरोध गरिहाल्छौँ।
उहाँको नराम्रो भेट्नुहुन्छ त्यो दिनदेखि चाहिँ
र हामी उहाँको श्रम अभियान भनेको त उहाँलाई सघाएको होइन नि, हामीले धरान उपमहानगरपालिकाको मेयर जसले धरानको लागि सम्पत्ति बचाउँ जोडौँ भन्छ भने हामीले पनि धरानको सम्पत्ति बचाउनुको लागि, धरानको सम्पत्ति जोड्नुको लागि धरानलाई योगदान गरौँ भनेर हामी जोडिएको हो नि त होइन र।
देश धरान। हजुर हजुर हजुर
मेन कुरा त त्यही हो नि त। हामी धरानी स्वतन्त्र नागरिक समाजमा लाग्ने मान्छेहरू जो पनि आफ्नो काममा व्यस्त हुनुहुन्छ नि त, प्रायः चाहिँ धरानीसम्म सबै व्यवहारिक मान्छेहरू हुनुहुन्छ नि त होइन। त्यही भएर हामीले लागेको यो ठाउँको लागि हो, आत्मा सन्तुष्टि छ, खुसी लाग्छ, यो ठाउँको लागि मैले के गरेँ भनेर छाती फुलाएर बोल्नु सक्छु, त्यही गर्व लाग्छ बहिनी।
हजुर हुन्छ, हस्, thank you दाइ, हस्। गाइसहरू यहाँ अहिले चाहिँ काम भइरहेको, ढुङ्गा लोड गर्नु थालिसक्यो ट्र्याक्टरमा र खोला खालि ट्र्याक्टर पुग्नु थालिसक्यो। एउटा माथि छ दुईवटा यहाँ छ, दुईवटा आइसक्यो। अब हाम्रो 8 7 7 ट्र्याक्टर भर्न बाँकी छ अरे र भरेर आज चाहिँ हाम्रो 25 ट्र्याक्टर भर्ने भनेर जानकारी दिनुभएको छ हाम्रो दाइहरूले। र यसरी सबैजना मिलेर ढुङ्गा भर्दै हुनुहुन्छ ट्र्याक्टरमा। ल ए नमस्कार मामा।
नमस्कार।
ओ आजदेखि बिहानदेखि आज दिनभरि यतै हुनुहुन्छ नि?
यतै
ओहो, कति जति ट्र्याक्टर हाम्रो ढुङ्गा भरिसक्नु भयो त मामा? हजुर
19 ट्र्याक्टर हजुर
19 ट्र्याक्टर है। ओहो, भने यसो घाम पानी नभनिकन।
भयो। पानीले अलिक दिएन क्या, पानीले दिएको भए चाहिँ दुई जान्थ्यो आज।
हजुर, हजुरहरूले होइन मेयर साहबको गीतै फलो गर्नुभयो जस्तो छ नि होइन?
एकदम
घाम पानीले रोक्दैन भन्ने छ नि एउटा गीत, वीर पाखाले छेक्दैन भन्ने गीत जस्तै।
हो भने जस्तै हामी पनि फेरिएन।
हजुर, फेरि
यसको आधार चाहिँ गरेको गरे हामीले चाहिँ
हजुर हजुर। हो। र आज धेरै एक्सर्साइज भयो जस्तो छ हजुरहरूलाई होइन?
हो।
यतिखेर खानाहरू पनि खानु भएको छैन, भोक लागिरह होला होइन? तर पनि अब जसरी भए पनि काम सकेपछि जाने भनेर अठोट लिइरहनु भएको छ।
हजुर त्यही हो त्यही हो।
ओहो।
खाना खाइयो, अब नखाँदा पनि हुन्छ हौ, एक छाक नखाँदा पनि हुन्छ, भरे गएर खानुपर्छ।
हजुर, भरे बेलुका गएर होइन?
बेलुका गएर खायो मजाले, बिहानको चाटो पनि बेलुकै खाइदिने।
र यतिको ढुङ्गाहरू लोड गर्नका लागि होइन कति जति के अरे बजेट सकिन्थ्यो होला होइन?
हजुर
तर पनि तपाईँहरूले यसरी श्रम गरेर गरिरहनु भएको छ देश विकासका लागि। तर केही मान्छेहरूले होइन यो भन्नुहुन्छ नि त, स्ट्यान्डबाजी हो होइन, मेयर हर्क साम्पाङले आफ्नो पपुलारिटी बढाउनका लागि गरेको हो पनि भन्नुहुन्छ नि मामा? हजुर।
त्यो चाहिँ आँखा फुटेको गोरु सधैँ भदौमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भन्ने जस्तो कुरा हो। त्यो चाहिँ
ओहो।
त्यो स्टोनबाजी हो त। यहाँ चाहिँ नि यत्रो कति कति चाहिँ नि अहिले साँच्चै हिसाब गर्ने होइन, अरबका होइन, अरबको हाराहारीमा चाहिँ नि यहाँ ओ के अरे उसलाई नगरलाई सम्पत्ति जोडिसक्यो।
ओहो, काम भइसक्यो। हो,
यसको आधारले यो कामहरू ठेकदारले गरेको यो अरबतिरको बजेट पुर्याउँथे।
कति हजुर।
तर यहाँ हामीले श्रम गरेर खासै त्यत्रो खर्च नलाग्नुपर्छ भन्ने कुरो चाहिँ अब स्पष्ट भयो क्या जनताहरूलाई पनि। त्यस्तो छ।
र यसरी नै मेयर साहबले अहिले हाम्रो भन्दै हुनुहुन्छ होइन, कतिपय अब के अरे मलाई दलले होइन पार्टीले काम गर्न के अरे बाधाहरू गरिरहनु भएको छ होइन, मलाई विरोध गरिरहनु भएको छ भन्नुहुन्छ नि, के कस्तो छ?
हजुर त्यो बाधा विरोध गर्ने पनि पछि चाहिँ नि हाम्रै मेयर साहबको भिजनमा आउनुपर्छ, नभए उपाय छैन। दलको साथीहरूलाई म यही भन्छु, राम्रो काम गर्नेलाई राम्रोलाई राम्रो भन्नु सिकौँ, राम्रो काम गरेर नरोकौँ। उहाँहरूलाई अलिकति अब हाम्रो राजनीति पनि सकिने भयो जस्तो भाव भएर चाहिँ आत्तिनु भएको हो क्या उहाँहरू।
त्यही त अहिले मेयर साहबले फेरि त्यही माथि एडिबीको ऋण पनि होइन कसले के के भयो भनेर खोज तलास गरिरहनु भएको छ होइन?
त्यो चाहिँ यस्तो भयो, अब पूर्व मेयर उपमेयर लगायत दलका साथीहरूले अब हाम्रो राजनीति नै खाइदिने भयो भनेर आत्तिएर उहाँहरूले ध्यानाकर्षण पत्र बुझाउन आउनुभयो। त्यसै मार्फत हाम्रो मेयर साहबले चाहिँ स्पष्टीकरणको पत्र पठाउनु भयो। र उहाँहरू चाहिँ अब हामी यो नाफे केही होइन, हामी यसको उत्तर दिनु आपत्ति छैन भनेर, तर त्यो चाहिँ उहाँले जरुर दिनुपर्छ। किनभने मेयर साहबले मात्रै होइन, हामी जनताले खोज्ने पनि अधिकार छ त्यो। किनभने बजेटबाट कति खर्च भयो भन्ने कुरो त जनताले पनि थाहा पाउनुपर्छ नि त। त्यस कारण उहाँहरू आत्तिनु भएको थियो क्या।
र अहिले मेयर साहबले खोज्दै हुनुहुन्छ त्यो एडिबीको ऋण, तपाईँलाई सही लाग्छ?
हजुर एकदम खोज्नुपर्छ नि त।
सही गर्नुभयो। हजुर।
मेयर साहब नभए जनताले खोज्ने कुरो हो यो। त्यही माथि भन्नु उहाँ त स्थानीय सरकार हो, उहाँले खोज्नु परिहाल्छ।
हजुर,
उहाँहरूले सक्नु भएन अब जनअदालतमा जान्छ उहाँहरू। जनअदालतमा गएपछि चाहिँ अनि नाइनास्ती गर्नु पर्दैन हो। र उहाँहरूले भएको कुरो के हो स्पष्ट रूपमा आएर चाहिँ उहाँहरूले बताउँदा हुन्छ क्या, यहाँ यति खर्च भयो, यति खर्च भयो, यति भयो भनेर भन्दाखेरि हुन्छ।
त्यही त अहिले त्यही त यति यति खर्च भयो, यति यति खर्च भयो। हजुर।
तर उहाँहरूले अलिकति घोटाला गर्नुभएको कारणले गर्दा आत्तिनु भएको छ क्या। तर त्यो तर्साएर हात्तीले के अरे नाङ्लो तर्साएर हात्ती तर्सिँदैन, नाङ्लो ठटाएर अब जति नै गरे पनि अब पब्लिक अडिट पनि हुनसक्छ। त्यही माथि भन अख्तियारलाई दिनुभएको छ। हुन त अख्तियारले पनि खासै उ चाहिँ गर्नुहुन्न, त्यसमा भएन भने पब्लिक अडिट हुन्छ, त्यसपछि थाहा हुन्छ। यो प्रजातन्त्रमा तपाईँको जाने सबैभन्दा शक्तिशाली भनेको चाहिँ जनता हो क्या। जनताले जे गर्छ त्यही हुन्छ। र त्यसकारण दलका साथीहरूले यो ढाकछोप नगर्नुहोस् र अनि यो चाहिँ मेयर साहबको खुट्टा तान्ने काम नगर्नुहोस्। उहाँले नराम्रो काम गर्नुभएको छैन, भ्रष्टाचार गर्नुभएको छैन। भ्रष्टाचार गरेको भएदेखि किन यत्रो जाने दुनियाँ जाने बाटो जाने पैसा आउँथ्यो, त्यो त कस्तो भने रगत पसिनाको पैसा हो नि त्यो त, खाइ नखाइ पठाएको हो नि त। किनभने उहाँको त राम्रो काम भएर सबैले विश्वास गरेर पठाएको थियो त। त्योभन्दा अगाडि के अरे जनप्रतिनिधिहरूले पनि त्यसरी ल्याउनु पर्थ्यो त, सक्नु भएन नि। किनभने उहाँहरूसँग त्यो एक पैसाको लालच थियो, मेयर साहबको एक पैसाको लालच छैन। त्यसकारण उहाँ सबैको जनताहरूको वाह वाह हुनुभयो। देश विकास पनि यसरी नै हुन्छ, माटोमा सब विकास बनाउँछ, श्रम नगरे यो कुरो उहाँ त्यो दलको साथीहरूले पनि यो कुरोलाई चाहिँ बुझेर आउनुहोस्। त्यसकारण तपाईँहरूलाई पनि राम्रो छ, तपाईँहरू सक्रिनु भएन भने तपाईँहरूलाई चौरासीमा जनताले बाइपास गर्छ, त्यो चाहिँ याक्का राख्नु होला।
हुन्छ, हस्, thank you. त्यही काम गरिरहनु भएछ है, फटाफट काम गरिरहनु भएको छ। र हाम्रो निशाजी आज बिहानदेखि हुनुहुन्छ होइन, अलिक अलिक थकित त गलित भएको छैन?
बिहानदेखि।
आज हाम्रो अरू दिदीबहिनीहरू चाहिँ गइसक्नु भएछ होइन, हजुरहरू दुईजना चाहिँ हुनुहुँदो रहेछ है।
ओहो,
ल, बिहानदेखि काम गरिरहनु भएको छ झिलम्मे भएर। यसरी अरू दिदीबहिनीहरूले पनि धेरै ठुलो सहयोग गर्नुभएको छ। ओ दुर्गा नाना सेवा नमस्कार, आज बिहानदेखि हुनुहुन्छ है?
हजुर, बिहान 7 बजीदेखि।
ओहो, 7 बजीदेखि। अब कति बजीसम्म काम गर्नुहुने?
अब आज हामी 25 ट्र्याक्टर पुऱ्याउने हाम्रो मेयर साहबको विचार छ, सायद 25 ट्र्याक्टर पुऱ्याउँछौँ होला।
हजुर, जसरी भए पनि आज पुऱ्याउने।
हजुर, पुऱ्याउनै पर्छ हामीले।
फेरि पानी पर्ने लाग्यो होइन।
अन्त
ओहो, तर भिज्दै भए नि काम गरिरहनु भएको छ। हेर्नु त लुगाको हालत।
लुगाको हालत त्यस्तो छ नि।
अन्त नि र कति गाह्रो भइरहेको छ अहिले काम गरिरहँदाखेरि यहाँ?
धन्यवाद बहिनी।
हजुर
गाह्रो गाह्रै हुन्छ नि, अब गाउँमा पर्ने काम हो, बिहानदेखि ननस्टप गरिरहेको छौँ।
हजुर हजुर
अघि एकछिन ब्रेक भयो, ब्रेड र कोक खाजा भयो, त्यस पछाडि ननस्टपै भइरहेछ।
हजुर हजुर हजुर। र विशेष गरेर त तपाईँहरू दिदीबहिनी हुनुहुन्छ होइन, दुईजना मात्रै हुनुहुन्छ अहिले यहाँ चाहिँ, अगाडि त हुनुहुन्थ्यो होला तर पनि त हजुर अहिले
हजुर, अगाडि हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति कोही अशक्त पनि हुनुहुन्थ्यो र घरको समस्याले गर्दा पनि उहाँहरू चाहिँ जानुभयो।
हजुर
अब हामी चाहिँ फुल अन्तिमसम्मै अन्त्यसम्मै गरेर जाने भन्ने प्लानिङले बसेको।
त्यही त। र नआएपछि नगर्ने, आएपछि होइन अन्तसम्मै गरेर तपाईँको काम गर्ने बानी एकदमै उ छ होइन।
हजुर, आएपछि अन्त्यसम्मै गर्छौँ हामी जहाँ पनि। हजुर, गधालाई धारी पुगेन भने के हुन्छ, त्यस्तै हामीलाई पनि काम पुग्दैन क्या कहिले पनि।
हजुर हो हो, त्यही त, फायर लाइनमा पनि होइन त्यस्तै हो।
हजुर
र तपाईँहरूलाई मेयर साहबले होइन के अरे यो श्रमको चाहिँ फायर लाइनको चाहिँ अस्ति के गर्नु पऱ्यो, मास्टर्स गर्नुभयो भनेर सर्टिफिकेट पनि पाइसक्नु भएको छ, पाइसक्नु भएको छ।
हजुर हजुर हजुर, सरले उहाँले आफ्नै मूल्याङ्कन गरेर गर्नुभएको छ।
हजुर, ओहो
धन्यवाद दिन्छौँ हामी सरलाई होइन। नसोचेकै सरले हामीलाई सरप्राइज गर्नुभयो।
हो। ए त्यतिखेर तपाईँले हामीलाई मेयर साहबले यसरी दिनुहुन्छ भनेर सोच्नु भएको थिएन?
सोचेकै थिएन, हामीले सोचेको थिएन भने, सोच्दा पनि सोचेको थिएन।
ओहो,
जो सरले हामीलाई सरप्राइजको रूपमा दिनुभयो त्यसको लागि हामी सरसँग एकदमै खुसी छौँ र सरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। हुन्छ, धन्यवाद बहिनी।
हुन्छ, हस्, Thank you नाना। र यसरी उहाँ नानाले अघि बिहानदेखि आएर काम गर्नु भइरहेछ। उहाँ एकदम काम गर्ने मेहनती र एकदम सक्रिय श्रमदाता हुनुहुन्छ। ल, ओहो, ल।
के भन्नुभयो सरले? नआउनु भन्नुभयो अब ट्र्याक्टरले?
अब लास्ट भन्नुभयो यति नै अरे।
कति बज्यो है फेरि?
ल।
यो चाहिँ अन्तिम ल गयो ल ट्र्याक्टर। ल अब लास्ट ढुङ्गा पस्यो है। ल एउटा एउटा हालिदिने हो कि जोडी हाल्ने अरे लास्टमा। ल लास्ट
अन्तिम हालिदिनु पर्यो अब, एउटा राम्रो अन्तिम हालेको छौँ।
सेकुवा पोल्ने ढुङ्गा, ल सेकुवा पोल्ने ढुङ्गा।
अन्तिम राम्रो
सेको पनि ढुङ्गा अरे। ल ल ल ल लास्ट है लास्ट।
राम्रो हालिदिएको छौँ। अब यो फेरि फेरि हाल्नुपर्छ
ल ल ल गयो ट्र्याक्टर।